कृत्रिम बुद्धिमत्ता आर्टिफिसियल इन्टेलिजेन्स भनेको कम्प्युटर वा मेसिनलाई मानिस झैँ सोच्ने, सिक्ने, निर्णय गर्ने र समस्या समाधान गर्ने क्षमता प्रदान गर्ने प्रविधि हो। एआईले डाटा विश्लेषण, भाषा बुझ्ने, तस्बिर चिन्ने जस्ता कामहरू स्वत गर्न सक्छ। आजको समयमा एआईको प्रयोग तीव्र रूपमा बढ्दै गएको छ। मोबाइल फोनका भोइस असिस्टेन्ट, सामाजिक सञ्जालका सुझाव प्रणाली, अनुवाद सेवा, स्वास्थ्य क्षेत्रमा रोग पहिचान, ब्याङ्किङमा ठगी नियन्त्रण, शिक्षा क्षेत्रमा स्मार्ट सिकाइ, पत्रकारिता, मिडियामा सामग्री तयार गर्नेसम्म एआईको प्रयोग भइरहेको छ। नेपालमा पनि रेडियो, टेलिभिजन, अनलाइन मिडिया, शिक्षा र व्यावसायिक क्षेत्रमा एआईको प्रयोग बिस्तारै बढ्दै गएको छ। समग्रमा भन्नुपर्दा एआईले समय बचत गर्ने, कामलाई सरल बनाउने र नयाँ सम्भावनाको ढोका खोल्ने प्रविधिका रूपमा विश्वभर आफ्नो प्रभाव बढाइरहेको छ। पछिल्लो समय सामाजिक सञ्जालसँगै एआईको चर्चा निकै हुने गरेको छ र प्रयोग पनि दिनानुदिन बढ्दो छ। अब तपाईँ सोच्नुहोस् त, आफूले कुन कुन एआई प्रयोग गर्दै हुनुहुन्छ र किन? एआई आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बुद्धिमत्ता, यसको प्रयोगले के कस्ता असर पार्दैछ? आउनुहोस्, आज यसै विषयमा विशेष कुरा गर्दैछौँ। पत्रकार उमाकान्त खनाल रेडियो, टेलिभिजन, छापा माध्यमसँगै अनलाइन पोर्टलमा लामो समयको कार्य अनुभव समेत अँगाल्नु भएको छ। यी सञ्चार माध्यमसँगै अन्य कुन कुन क्षेत्रमा एआईको प्रयोग हुँदै आएको छ, यसको फाइदा र बेफाइदा के कस्ता छन्, सुनौ आजको यस विशेष कुराकानीमा। उमाकान्त खनाल, निकै व्यस्त समयलाई आज मसँग कुराकानी गर्न टाइम मिल्यो, यो गजबको कुरो छ। के हो यो, किन यस्तो भइरहेछ?
यो कार्यव्यस्तता पनि हुँदो रहेछ, अब जागिर पनि खानु पर्यो। अनि त्यस पछाडि अब अहिले एउटा अभियान चलिरहेकै छ, खास गरी यो नयाँ प्रविधिको विकास सँगसँगै चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, खास गरी चाहिँ हरेक प्रोफेसनल फिल्डमा आर्टिफिसियल इन्टेलिजेन्सलाई कसरी हामी त्यसलाई इन्भल्भ गराउन सक्छौँ, अथवा हरेक व्यावसायिकहरूले खास गरी चाहिँ व्यावसायिक फिल्डमा, खास गरी कर्मचारीको फिल्डमा, स्वास्थ्यकर्मीहरूको फिल्डमा, अनि हाम्रै पत्रकारिता क्षेत्रका चाहिँ क्षेत्रमा विविध पक्षहरूमा, जस्तै शिक्षकहरूलाई खास गरी आर्टिफिसियल इन्टेलिजेन्स को चाहिँ टुल्सहरू कसरी हामी इन्भल्भ गराउन सक्छौँ भन्ने विषयमा एउटा अभियान चलिरहेको छ, खास गरी तालिमहरू चलिरहेको छ। त्यसैमा पनि अलिकति व्यस्तता छ।
हिजो मात्रै निर्वाचन आयोगको एउटा समाचारमा चाहिँ एआई डिप फेकलाई पनि अब त्यो निर्वाचन आचार संहितामा लागू गरिरहेको छ। यो कुनै प्रविधि आउँछ नेपालमा चाहिँ एउटा खेलाउन जस्तो मजाकको विषय किन हुन्छ कि?
खास गरी के भने प्रविधिको विकास जसरी बढ्छ, जसरी बढिरहेको छ अन्तर्राष्ट्रिय क्षेत्रमा, अथवा हाम्रोमा चाहिँ के भयो भने सर्वसाधारणले प्रविधिलाई एकदम छिटो अँगाल्ने र त्यसबाट प्रोफेसनल फिल्डमा सदुपयोग गर्नुको सट्टा चाहिँ त्यसलाई दुरुपयोग गर्ने प्रविधि एकदमै बढेर गयो।
त्यो मिसयुज बढी भइरहेको छ,
एकदमै ज्यादा मिसयुज भयो। अब यसलाई खास गरी के भने अब जनता एकतिर कुद्या छ, अनि हाम्रो प्रोफेसनल फिल्डहरू एकतिर कुद्या छन्, अनि अर्को चाहिँ कस्तो भने सरकार एकतिर कुद्या छ। खास गरी भन्ने हो भने यो मोनिटरिङ मेकानिजम जबसम्म भर्खर चाहिँ एआई नीति भर्खर पारित भएको छ होइन, अब कहाँ पुगिसक्यो संसार, अब एआईबाट अब सुपर एआईको स्टेजमा पुग्न चाहिँ आँटिसकेको संसारमा अहिले हामी भर्खर एआईको नीति चाहिँ लागू गर्ने परिस्थितिमा छौँ र धेरै मान्छेलाई एआई नीतिमा के छ भन्ने कुरा धेरै मान्छेहरूलाई थाहा पनि छैन खास गरी भन्ने हो भने।
हो।
अनि अब यो डिप फेकको चाहिँ जुन प्रकारको चाहिँ अहिले चाहिँ चलिरहेको अवस्था छ होइन, जसरी चाहिँ मान्छेहरूले कपोकल्पित रूपमा जुन प्रकारले चाहिँ अब एआईको दुरुपयोग गरेर विभिन्न प्रकारका भिडियोजहरू बनाउने, विभिन्न प्रकारका चाहिँ टुल्सहरू युज गरेर चाहिँ फोटो एडिटहरू गर्ने र जुन एकदमै मानवीय संवेदनाहीनताका जुन दृश्यहरू हामी देखिरहेका छौँ र अब त्यसलाई मोनिटरिङ मेकानिजम अलिकति दह्रो बनाएर यसलाई नियन्त्रण गर्न सकिएन यदि भने यो चाहिँ एकदमै बर्बादको स्थितिमा पुर्याउन सक्छ। हामीलाई, हाम्रो प्रोफेसनल फिल्डलाई पनि पुर्याउँछ र सँगसँगै उसलाई पनि, जनतालाई पनि पुर्याउँछ र सँगसँगै हाम्रो चाहिँ त्यसको सिधा असर भनेको चाहिँ राज्यमा पर्छ।
जस्तो यहाँले भन्नुभयो, यसको मलाई लाग्छ प्रयोग पनि भइरहेको छ, दुरुपयोग पनि त्यति नै भइरहेको छ। र सङ्कटकालको बेलामा नेपाली सेनाले भन्ने गर्थ्यो कि अब तपाईँहरूको कलम त कम्तीमा लेख्नको लागि पत्रकारहरूले खिच्नको लागि टाइमसम्म अलिकति हुन्छ, तर हामी सेनाको त मिली सेकेन्डमा डिसिजन लिनुपर्छ, ताकि त्यतिखेर हामीले गोली चलायौँ वा चलायौँ भने त्यसको परिणाम चाहिँ एकदमै व्यापक फरक हुन्छ, खतरा पनि हुन्छ, राम्रो पनि हुन्छ भन्ने कुरो जस्तो अहिलेको चाहिँ एक क्लिक टच गरिदियो भनेदेखि त्यो विश्वव्यापी विश्वमा पुग्छ कि। अब यसको राम्रो प्रयोग गऱ्यौँ त राम्रै होला, तर हाम्रो मलाई लाग्छ जति हुनुपर्ने सदुपयोग र यसको उपयोगिता नेपालमा अलिकति यसको दुरुपयोगै बढी भइरहेको छ कि जस्तो लाग्दैन तपाईँलाई?
दुरुपयोग एकदमै ज्यादा छ इन्द्रजी। खास गरी मैले पनि हेरिराख्दाखेरि यहाँहरू सबैले हेरिराख्नु भएको छ कि सोसल मिडियामा आएका जति पनि कन्टेन्टहरू छन्, होइन, सोसियल मिडियामा आएका जति पनि सामग्रीहरू छन्, ती सामग्रीहरू हेऱ्यो भने हामीलाई लाग्छ कि 80% चाहिँ दुरुपयोगका कुराहरू छन् भने 20% सदुपयोग हामीले देख्छौँ। तर ब्याकग्राउन्डमा आएका कतिपय सदुपयोगका कुराहरू बाहिर देखिँदैन। जस्तै प्रोफेसनल फिल्डमा काम गर्ने जति पनि शिक्षकहरू छन्, शिक्षकहरूले चाहिँ विभिन्न एआईका टुल्सहरू युज गरेर उहाँहरूले लेसन प्लानदेखि लिएर, उहाँहरूले चाहिँ क्वेसन पेपर प्रिपरेसनदेखि लिएर, क्लासरुम म्यानेजमेन्टदेखि लिएर, इभ्यालुएसनदेखि लिएर हरेक कुराहरू, जस्तै मल्टिमिडिया फ्रेन्डली क्लास कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ नोटबुक एलएम जस्ता चाहिँ एआईका टुल्सहरू युज गरेर अथवा गुगल एआई स्टुडियो युज गरेर विभिन्न प्रकारका चाहिँ अडियो सामग्रीहरू उत्पादन गरेर चाहिँ उहाँहरूले क्लास गरिराख्नु भएको स्थिति पनि छ, केही टिचर्सहरूले गरिराख्नु पनि भएको छ, होइन। अब त्यो फिल्डमा त्यसरी ब्याकग्राउन्डमा काम पनि भइरहेको छ, नभएको होइन, प्रोफेसनलहरूले काम पनि गरिराख्नु भएको छ, उहाँहरूले एआईका टुल्सहरू युज पनि गरिरहेको छन्। जस्तै हामी पनि कतिपय अवस्थामा के हुन्छ भने पिक्चर हामी भेट्दैनौँ, जस्तै सन्दर्भवश कुनै पिक्चरहरू आयो भने त्यो पिक्चर भेटिँदैन। तर अहिले सजिलो के बनाइदिएको छ भने एउटा कमान्डको भरमा, एउटा निर्देशनको भरमा कुनै पनि एउटा जेन एआईले तपाईँले चाहे अनुसारको, तपाईँले दिएको निर्देशन अनुसारको उसले चाहिँ इमेजिनेरी एउटा पिक्चर पनि बनाइदिन्छ, जसलाई हामी युज गर्छौँ र त्यसलाई हामी के लेख्छौँ भन्दाखेरि चाहिँ तस्बिर एआई भनेर लेखिदिन्छौँ हामीले क्याप्सनमा लेख्दाखेरि चाहिँ। त्यो चाहिँ के भने त्यसको चाहिँ कपिराइटको अधिकार भनेको एआईको हो के, त्यो दिनुपर्छ। तर हामी कहाँ कस्तो युज भइरहेको अवस्था छ भन्दाखेरि चाहिँ हामी त्यो पिक्चर हामी बनाउँछौँ, होइन, बनाएर त्यो चाहिँ जेन एआईले पिक्चर बनाइदिन्छ, तर हामीले चाहिँ हामीले नै बनाएको जस्तो अथवा हामीले नै खिचेको जस्तो गरेर चाहिँ गरिदिन्छ। त्योले गर्दाखेरि चाहिँ हामीले त्यो अनुसारको दुरुपयोग हामीले गरेका छौँ। तर भन्नुको मतलब के हो भने अहिले त चिकित्सा आज मात्र पनि एउटा चाहिँ एउटा न्युज आएको छ, एउटा चाहिँ समाचार आएको छ कि तपाईँको पेनक्रियासको क्यान्सर चाहिँ विदाउट एनी सिम्टम्स अथवा कुनै पनि त्यो रोगको लक्षण देखिएको छैन, रोगको लक्षण छैन, तर पेनक्रियासको क्यान्सरको चाहिँ एआईले चाहिँ त्यसको डिटेक्सन गरेको छ क्या। चाइनाले त्यो चाहिँ चिनले त्यो प्रविधि विकास गरेर चाहिँ त्यो डिटेक्सन गरेको छ, गरेको कुरा चाहिँ आज भर्खर मात्रै पनि त्यो आएको छ। भनेपछि सदुपयोग गऱ्यो भने यसले चाहिँ हरेक फिल्डमा क्रान्ति ल्याएको छ, हेर्नुहोस्, होइन, हाम्रै पनि फिल्डमा क्रान्ति ल्याएको छ सदुपयोग गरेको खण्डमा। तर दुरुपयोग गरेको खण्डमा यसले समाजलाई विकृत बनाएको छ।
तर अहिले तपाईँ बोलिरहनु भएको छ नि, जुन आवाज छ, यो आवाज त एआईबाट बनाएको होइन, तपाईँको नेचुरल भोइस हो।
हजुर।
यो आवाजलाई तपाईँले यतिको निखार ल्याउनको लागि कति मेहनत गर्नुभएको छ त्यो तपाईँलाई थाहा छ, तपाईँले कति गर्नुभएको छ?
कुरै नगरौँ, कुरै नगरौँ।
बिहान उठ्न साथ है, अब सुरुमा के के गर्नुपर्ने हो, अहिले त्यो राग, त्यो टोन होइन, अब निकाल्नेहरू, योगाभ्यास गर्नेहरू छन्। तर लाग्छ तपाईँलाई यो एआईमै सबै डिपेन्ड हुनु भनेको चाहिँ आफ्नो मौलिकता गुमाउनु पनि हो नि?
सबै डिपेन्ड हुनु हुँदै हुँदैन। डिपेन्ड भन्ने कुरा चाहिँ यो मानव सिर्जित चिजहरूमा डिपेन्ड हुनु भनेको चाहिँ हाम्रो प्राकृतिक गुणहरूलाई नाश गर्नु हो। अब यसमा जोडिन्छ, त्यसो भए तपाईँले एआईको बारेमा किन तालिम दिइराख्नु भएको छ त, किन तपाईँले चाहिँ एआई सिकाइराख्नु भएको छ भन्ने एउटा प्रश्न पनि उठ्न सक्छ, होइन? तर एउटा चाहिँ के हो भने हामी कहाँ जस्तै अहिले जसले ग्राफिक्सको तालिम लिएको छैन, जसले कम्प्युटरमा चाहिँ उहाँहरूले चाहिँ डिजाइन गर्न सक्नुहुन्न अथवा फोटोसप चलाउन सक्नुहुन्न, उहाँले कोरल ड्र चलाउनुहुन्न, इनडिजाइन चलाउन सक्नुहुन्न, होइन? मैले एक दुईवटा मैले सफ्टवेयरको इक्जाम्पल मात्रै मैले दिएको हो भने उहाँहरूको लागि के छ भने एआई उहाँले सदुपयोग गर्नुभयो भने उहाँहरूले आफूलाई चाहेको कन्टेन्ट अर्कालाई गुहार्नु पर्दैन, एउटा कुरा त्यो। अर्को कुरा के छ भने एआई भन्ने बित्तिकै एआई चाहिँ मेसिनले अथवा मानव सिर्जित कृत्रिम बुद्धिमत्ता हो अथवा त्यो मानव सिर्जित दिमाग हो। त्यो मानव सिर्जित दिमागमा इमोसन्स हुँदैन, मानव संवेदना भनेको चिज हुँदैन। त्यसैले मानव संवेदनाका कुराहरू हैन, मानव संवेदनाका कुराहरू मान्छेले नै जान्ने कुरा हो क्या, मान्छेमै आउँछ त्यो कुरा।
ओहो।
त्यसैले एआई भनेको चाहिँ के हो भने कामलाई सरल बनाउनका लागि मात्रै हो। त अल्टिमेट डिसिजन त व्यक्तिकै हो नि त, अल्टिमेट डिसिजन त प्रोफेसनलकै हो। र त्यस कारणले गर्दाखेरि के हो भने एआई आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ एउटा को पाइलट हो। म एउटा कुनै विमान चलाउँदैछु भने मेरो विमानको सहयोगी हुन्छ नि त को पाइलट, त्यो को पाइलट हो क्या, सहयोगी हो।
ओहो।
अर्को पुरुषको अथवा अर्को महिलाको अथवा अर्को सहकर्मीको सहयोग लिनु पर्दैन। एआईको युज गर्यो भने एआईले त्यो तपाईँको प्रोफेसनल फिल्डमा त्यसले सपोर्ट गर्छ, तर अल्टिमेट डिसिजन, अल्टिमेट त्यसको चाहिँ अधिकार र सम्पूर्ण कुराको चाहिँ अब ल भयो ठिक छ, अब यसलाई चाहिँ पब्लिस गर्न मिल्छ अथवा क्लासमा जान मिल्छ, पढाउन मिल्छ, कन्टेन्टहरू सबै तयार भइसक्यो भनेर त्यसको चाहिँ फाइनलाइज गर्ने दायित्व चाहिँ पर्सनकै हुन्छ, त्यो फाइनलाइज गर्ने दायित्व चाहिँ व्यक्तिकै हुन्छ।
अब हामीले पनि आँगन एफएम 89.6 मा पनि हाम्रा केही प्रयोग भइरहेको छ। अब यो कतिको लाने र कसरी जाने भन्ने कुरो पनि हो। हुन त अब रेडियोमा सुन्ने मात्र होइन, अब अहिले सञ्जाल भइसकेपछि देखाउने कुराहरू पनि भइरहेको छ। अहिले यो प्रयोग बढिरहँदा अब विद्यालय अथवा व्यवसाय अनि आफ्नो इन्स्टिच्युटमा चाहिँ यसको प्रयोग कतिको बढ्दै गएको देख्नु भएको छ तपाईँले, र यसको उनीहरूले कति पर्सेन्ट जति चाहिँ फाइदा लिइरहेका छन्?
जस्तै अहिले एउटा सिनारियो देखिएको छ, अब यङ्स्टर्सहरूले स्पेसली जो चाहिँ अहिले बढ्दो उमेरको हुनुहुन्छ उहाँहरू, जसले चाहिँ कलेज पढ्ने जेनजी समूह भनौँ होइन, एउटा प्रख्यात एउटा टर्म आएको छ नि होइन, चर्चित टर्म जेनजी समूह, उहाँहरूले प्रयोग गरिरहनु भएको छ।
हो, जेनजी समूह अहिलेको चर्चित।
अब तर के छ भने उहाँहरूलाई चेतना दिनुपर्छ, यसको कतिसम्म प्रयोग गर्ने र यसको सबभन्दा चाहिँ जोखिम कहाँनिर छ भने डेटा लुज हुने र तपाईँको व्यक्तिगत सम्पत्ति चाहिँ सार्वजनिक हुन सक्ने सम्भावनाहरू ज्यादा हुन्छ। यसमा कुनै पनि बेलामा म त चाहिँ तालिमहरूमा पनि म भन्ने गर्छु, तपाईँले आफ्नो नागरिकता, आफ्नो चाहिँ व्यक्तिगत विवरण भएका कुनै पनि कागजातहरू एआईलाई नदिनुहोला, म त भन्ने नै गरेको छ। र अर्को कुरा, जस्तै कुनै पनि व्यक्तिको सर्टिफिकेट, आफ्नो व्यक्तिगत गोप्य कागजातहरू जति पनि हुन्छन् ती गोप्य कागजातहरू इभन तपाईँको कुनै पनि बेलामा तपाईँले प्रयोग गरिराखेर अथवा भनौँ तपाईँले बोकेको बेलामा कसैले भिडियो खिचेर त्यो एआईलाई हालिदियो भने तपाईँको त्यो गोप्य सूचनाहरू चाहिँ त्यो लिक हुन सक्ने सम्भावनाहरू ज्यादा हुन्छ, एउटा कुरा। अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामीले कतिपय डकुमेन्ट्सहरू, कतिपय चाहिँ डकुमेन्टहरू के गर्ने गरेको छ भन्दाखेरि चाहिँ एउटा डकुमेन्ट क्लिक गर्ने, त्यस पछाडि पठाइदिएर यस्तै मेरो लागि बनाइदिए त भन्ने खालको त्यो खालको चाहिँ त्यो चाहिँ त्यस्तो खालको परिपाटीहरू पनि देखिएको छ, जुन काम गर्नै हुँदैन। त्यस कारणले गर्दाखेरि जस्तै अब डेटा लुजको कुरा पनि छ, त्यो डेटा लुजको कुराहरूमा पनि ध्यान दिनुपर्ने जरुरी हुन्छ। हामीले हाम्रो व्यक्तिगत हाम्रो चाहिँ तथ्याङ्कहरू अथवा हाम्रो चाहिँ डेटा लुज गर्ने त्यो खालको सम्भावनाहरू पनि हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ चुनौतीहरू के के छन्, हामीले प्रयास गरिरहेको, हामीले उपयोग गरिरहेको चिजहरू के के हुन् र अब हामीले भविष्यमा के के चाहिँ कुराहरूमा हामीले ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले एकदमै ध्यान दिन जरुरी छ। र अर्को कुरा के छ भन्दाखेरि प्रोफेसनल फिल्डमा प्रयोग भइरहेको अवस्थाले अब एउटा अघि यहाँले जोड्नु भएको छ, जस्तै आँगन एफएममा साथीहरूले प्रयोग गरिरहनु भएको छ, त्यो कुरालाई चाहिँ यसलाई पोजिटिभली मान्नुपर्छ। अर्को कुरा तपाईँ हामी जस्तो सीमित स्रोत साधनबाट चलेको चाहिँ सङ्घ संस्थाहरूमा एउटा व्यक्ति चाहिँ प्रोफेसनल व्यक्ति पाउनलाई कति गाह्रो हुन्छ। एउटा समाचार वाचकले यदि जागिर खोजेको के अरे जागिर छोडेको खण्डमा भोलिपल्ट चाहिँ न्युज बुलेटिन त चलाउनु त पर्छ नि, त्यो बेलामा गर्ने के?
ओहो।
व्यक्ति पाइँदैन अहिले, प्रोफेसनलहरू पाइँदैन। साँच्चै भने यो एउटा तितो सत्य हो के, किनभने बजारमा हामीलाई प्रोफेसनल मान्छेहरू पाउनलाई हामीलाई कति गाह्रो छ अहिले, होइन? त्यस कारणले गर्दाखेरि के हो भने हामीले त्यो परिवेशमा चाहिँ हामीले काम पनि त गर्नु छ, काम पनि त गर्नु पर्यो नि। त्यस कारणले त्यो परिवेशमा चाहिँ हामीलाई आर्टिफिसियल इन्टेलिजेन्सको सपोर्ट हामीले लिन सक्यौँ यदि भने हाम्रो काम पनि सजिलो सहज तरिकाले हाम्रो काम पनि हुन्छ। र अर्को कुरा चाहिँ अब रेडियो मात्रै चलाएर भएन, टेलिभिजन मात्रै चलाएर भएन, अब प्रिन्ट मात्रै चलाएर भएन, हामीले सोसियल मिडिया फ्रेन्डली कन्टेन्टहरू जस्तै इन्स्टाग्राममा कस्तो खालको कन्टेन्टहरू जान्छ, टिकटकमा कस्तो कन्टेन्ट जान्छ, र अर्को कुरा चाहिँ के भने सोसियल मिडियामा चाहिँ के ट्रेन्ड चलिरहेको छ भन्ने कुरा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले त्यसले आइडेन्टिफाई गर्नलाई त्यसले एकदम ठुलो सपोर्ट दिन्छ। त्यस कारणले गर्दाखेरि हामीले चलाउन जाने भने यो वरदान हो, चलाउन जानेन भने यो अभिशाप हो।
अहिले तत्कालै नेपालमा अथवा हाम्रो झापा जिल्लालाई टार्गेट गरेर भन्नुपर्दा एकदमै चलेको एआईहरू र चलाइएका एआईहरू चाहिँ युज भइरहेको चाहिँ कुन कुन पाउनुभएको छ तपाईँले?
अब यसमा के छ भने धेरैवटा सेक्टरहरूमा धेरैवटा एआईहरू चलाउने गर्छन् व्यक्तिहरूले।
हजुर।
अब यो नेपालको मात्रै होइन, विश्वव्यापी एउटा ट्रेन्ड के छ भन्दाखेरि चाहिँ एआई भन्ने बित्तिकै सुरु सुरुमा त के थियो भने एआई भन्ने बित्तिकै आर्टिफिसियल इन्टेलिजेन्स भन्ने बित्तिकै च्याट जिपिटी भन्ने एउटा चलन थियो।
हो हो
धेरै व्यक्ति मान्छेहरूले चाहिँ च्याट जिपिटी चलाउनुहुन्छ, त्यसलाई जेन एआई भन्छौँ होइन, च्याट जिपिटी चल्छ।
हो,
अब अहिले हामी कहाँ चल्दै गरेको एआई चाहिँ कस्तो छ भने च्याट जिपिटी भयो होइन, अनि अर्को जेमिनाई भन्ने छ, जेमिनाई गुगलको जेमिनाई हो, अर्को को पाइलट छ माइक्रोसफ्टको, त्यस्तै तरिकाले ग्रक पनि चल्छ, चलाउने गर्छन् धेरै मान्छेहरूले, जसको चाहिँ यो पहिला ट्विटर थियो, त्यस पछाडि पछि आएर चाहिँ जब एलन मस्कले लिइसकेपछि त्यो एक्स भयो होइन, एक्सको ग्रक भयो।
जेमिनाई, हो,
त्यस्तै तरिकाले अर्को एउटा चाइनिज एआई छ डिपसिक भयो, डिपसिक पनि चलाउने गरेको छ होइन।
डिपसिक त बहुत चर्चामा आएको।
अनि अर्को चाहिँ के भने कतिपय ग्राफिकल कन्टेन्टहरू बनाउनु पऱ्यो भने न्यापकिन पनि चलाउने गरेको छ होइन। अब जस्तै म्युजिक बनाउनु पऱ्यो भने सुनो पनि चलाउने गरिरहेको छ होइन। धेरै मान्छेहरूले जस्तै टिचर्सहरूले म्याक्सिमम् टिचर्सहरूले स्कुल एआई चलाउनुहुन्छ, उहाँहरूले जेमिनाई चलाउनुहुन्छ। नेपाली पढाउने टिचरहरूले स्पेसली जेमिनाई चलाउनुहुन्छ, किनभने गुगलको जेमिनाई भएकोले गर्दाखेरि त्यसले नेपाली ग्रामर अथवा भनौँ नेपाली व्याकरणका कुराहरू पनि त्यसले सिकाउने भएको कारणले गर्दाखेरि चाहिँ नेपाली व्याकरणका कुराहरू पनि त्यसले चाहिँ के गर्छ, सिकाउँछ। त्यस कारणले गर्दाखेरि त्यो गुगल जेमिनाई पनि प्रयोग गर्ने गरिएको छ। र अर्को चाहिँ रिसर्च गर्ने मान्छेहरूले नोटबुक एलएम चलाउनुहुन्छ। जस्तै अब अरू कस्तो भने यो गुगल एआई स्टुडियो पनि चलाउनुहुन्छ, धेरै व्यक्तिहरूले गुगल एआई स्टुडियो चलाउनुहुन्छ। त्यो चाहिँ के हो भने स्पिच, यो चाहिँ टेक्स्ट टु स्पिच भन्छौँ हामी, जसलाई चाहिँ जुन चाहिँ ट्रान्सक्राइब गर्दाखेरि जस्तै भनौँ न तपाईँको स्पिच टेक्स्ट लेख्नु भएको छ, त्यसलाई चाहिँ स्पिचमा कन्भर्ट गर्नु पऱ्यो भने त्यसलाई चाहिँ गुगल एआई स्टुडियो पनि धेरै धेरै चलाउनुहुन्छ होइन।
यसलाई नेपाली चाहिँ कतिको राम्रो फ्लुएन्सी उसले टाइप गरिदिन्छ,
गुगलको चाहिँ युनिकोड चलाउने हो, युनिकोड चलाइसकेपछि चाहिँ गुगलले युनिकोड चाहिँ मजाले आइडेन्टिफाई गर्छ, मजाले रिकग्नाइज गर्छ र नेपाली एक्सेन्टमै आउँछ, नेपाली एक्सेन्टमै आउँछ गुगल। किनभने गुगलले चाहिँ नेपाली युनिकोडलाई राम्ररी रिड गर्ने भएकोले गर्दाखेरि चाहिँ त्यस्तो कुरा फेरि तपाईँ मेटा एआईमा जानुभयो भने मेटा एआईबाट त्यो सम्भव छैन फेरि। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ कुन एआईले के काम गर्छ भन्ने कुरा चाहिँ पहिला चिन्नु पर्यो, बुझ्नु पर्यो, चिन्नु पर्यो।
पहिले बुझ्नु पऱ्यो आफूले।
अनि त्यस पछाडि चाहिँ के हुन्छ, अनि आफ्नो प्रोफेसनल फिल्डमा कुन एआई सबले चाहिँ राम्रोसँगले सपोर्ट गर्छ भन्ने कुरा चाहिँ जान्न जरुरी हुन्छ र हामीलाई थाहा हुन्छ त्यो।
अहिले धेरैको मनमा र अथवा एउटा पोजिटिभ रूपमा पनि लिन सकिन्छ, किनकि कम्ती कर्मचारीले मेरो अफिस चलाउँछु भन्नेहरूको लागि एउटा सुनौलो अवसर पनि होला, तर यसलाई प्रयोग गर्न त्यतिकै चुनौती पनि छ र डाटाको कुरो पनि आइरहेको छ। अब भोलिको दिनमा नेपालमा खास गरिकन यो सर्भिस होल्डरमा चाहिँ कस्तो असर गर्छ अथवा के देख्नु भएको छ?
अब यसमा मैले चाहिँ के भन्ने गरेको छ भने एआईलाई नमागिकन दिँदैन, एआईलाई पहिला माग्नुपर्छ होइन।
हजुर
अथवा के भने एआईलाई त पहिला के हुनुपर्ने, कमान्ड दिनुपर्छ, प्रम्प्ट दिनुपर्छ र एआईले अनि मात्र दिन्छ।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हो भने जब एआईले प्रम्प्ट नदिकन एआईले दिँदैन र प्रम्प्ट दिएपछि मात्रै एआईले उत्तर दिने भएकोले गर्दाखेरि चाहिँ अब यसले मलाई जहाँसम्म लाग्छ यसले चाहिँ प्रोफेसनलिजममा अथवा भनौँ न कुनै पनि व्यावसायिक फिल्डमा यसले असर गर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। यो एउटा सहयोगी हो, यो एउटा को-पाइलट हो, यसले चाहिँ सपोर्ट नै गर्छ, यसले चाहिँ यो अथवा भनौँ प्रोफेसनल फिल्डमा यसले चाहिँ नकारात्मक असर पुग्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर एउटा के चाहिँ जरुरी हुन्छ भन्दाखेरि चाहिँ समय सँगसँगै, युग सँगसँगै, प्रविधि सँगसँगै गएन भने चाहिँ त्यो व्यक्ति चाहिँ अब प्रोफेसनल फिल्डमा अलि टिक्न चाहिँ गाह्रो छ। त्यति चाहिँ म भन्छु।
अब नेपाली भाषाको लागि यो कतिको उपयोगमा आइरहेको छ? हुन त एउटा गीत चाहिँ निकै यो एआईको गीत भनेर चर्चामा आइरहेको थियो। यो बेला बेला यो नेपाल यो विभिन्न गीत भयो, जस्तो वर्डहरू भयो, जस्तो एकचोटि चाहिँ केही क्वेसनहरू दिँदा चाहिँ त्यो लगभग आधी घन्टाभित्र चाहिँ त्यो जवाफसहित आएको थियो र भरे चाहिँ यो एआईको भनेर प्रकाशन नभएको घटनाहरू पनि पत्रकारिता क्षेत्रमा पनि छ।
छ।
के पाउनु भएको छ?
अब यसमा यस्तो छ कि आफ्नो क्रिएटिभिटी लस गर्ने गरी, आफ्नो क्षमता अथवा आफ्नो सृजनशीलता गुम्ने गरी एआईको प्रयोग गर्नु चाहिँ राम्रो होइन, त्यो गर्नु हुँदैन। किनभने गीत बनाउने भनेको चाहिँ त्यो सृजनशीलताको कुरा हो, यो चाहिँ म्युजिक डेभलप गर्ने भनेको सृजनशीलताको कुरा हो, त्यो व्यक्तिले गर्ने कुरा हो। मेसिनले गर्ने कुरा र व्यक्तिले गर्ने कुरामा फरक पर्छ। म फेरि पनि भन्छु, व्यक्तिले गर्ने कुरामा त्यसमा इमोसन्स हुन्छ, ह्युमन इमोसन्स भन्छ नि, मानव संवेदना, त्यो मेसिनले बुझ्दैन क्या, त्यो जान्दैन त्यो। त्यसले गर्दाखेरि मानव संवेदनाको लागि मानव संवेदनाको काम गर्नु छ भने त्यो व्यक्तिले गर्ने हो, त्यो चाहिँ व्यावसायिकले गर्ने हो, होइन? र अर्को कुरा के छ भने यो गीत बनाउनेदेखि लिएर अथवा चाहिँ यो कतिपयले मैले के देख्ने गरेको छु भने अब एउटा पाकिस्तानको एउटा अखबारको एउटा स्क्रिनसट नै एकजना साथीले राख्नु भएको छ सोसियल मिडियामा कि त्यो चाहिँ एउटा कुनै पनि ल्याङ्ग्वेजबाट अथवा कुनै पनि एउटा भाषाबाट ट्रान्सक्राइब गरेर अथवा भनौँ न ट्रान्सलेट गरेर अनुवाद गरेर चाहिँ अङ्ग्रेजीमा एउटा समाचार लेखिया रहेछ। अनि लास्टमा त्यो जेनएआईले के गर्छ भन्दाखेरि चाहिँ अन्तिममा तपाईँलाई म यो यस्तो तरिकाले फेरि बनाइदिउँ भनेर उसले सोध्छ क्या।
हो।
अनि त्यो सोधेको कुरा पनि त्यो न्युज पेपरमा आइरहेको थियो र एकजना साथीले स्क्रिनसट यो त लाज मर्नुभयो भनेर राख्नु भएको थियो। अब यसमा के छ भन्दाखेरि चाहिँ त्यो चाहिँ फेरि के भने totally depend on AI, it's not good, यो चाहिँ राम्रो होइन। त्यस कारणले गर्दाखेरि सृजनशीलताको कुरामा एआईको युज गर्नु भनेको चाहिँ त्यो चाहिँ राम्रो मानिँदैन। एआईको युज कति कति बेला हो भन्दाखेरि चाहिँ आफ्नो सहयोगी मात्रै हो के। टोटल्ली डिपेन्ड हुने यदि हो भने चाहिँ उसले आफ्नो खुट्टामा बन्चरो उसले आफै हाने हो कि त्यो चाहिँ।
ठ्याक्क म तपाईँलाई यही विषयमा कुराकानी गर्छु। जस्तो गाउँपालिकाहरूले चाहिँ एउटा ब्रिडको रूपमा चाहिँ गाउँमा त्यो भाले उपलब्ध गरायो, बोका बाख्राको है।
हजुर।
तर त्यो चाहिँ अति महँगो परिसकेपछि त्यो एआई प्रविधिमा गयो कि पालिकाहरू चाहिँ। अब यो चाहिँ मासुको लागि गरियो, तर हामी नेपालीहरूले अथवा मान्छेले जुन बोल्ने प्रयोग गर्ने भाषाहरू अनि आफ्नो मेहनतहरू चाहिँ आफैले गरौँ भन्नुपर्छ होला, के कसो?
त्यो त पक्का हो। सृजनशीलताको लागि आफ्नो क्यापासिटी बिल्डअप, जस्तै मेसिनमा भर पर्ने यदि हो भने आफ्नो सृजनशीलताको स्थिति कहाँ पुग्छ त्यो कुरा सम्झिनु पऱ्यो सबभन्दा पहिला। जस्तै म पत्रकार केले भएँ त भन्दा म त समाचार लेख्न सिकेर भएको हो नि, समाचार लेखेर म पत्रकार भएको हो नि त, भिडियो खिचेर तपाईँ पत्रकार हुनुभएको हो नि त, होइन?
हो, हजुर।
लामो समय त्यत्रो चाहिँ करिब करिब 3 दशक पुगिसक्यो चाहिँ नेपाल टेलिभिजनमा काम गर्नुभएको, तपाईँले भिडियो खिच्न जान्नुभयो, त्यस पछाडि चाहिँ तपाईँ भिडियो एडिटिङमा तपाईँ पोख्त हुनुभयो, समाचार लेख्न पोख्त हुनुभयो, कतिपय चाहिँ रिसोर्स पर्सनहरूको चाहिँ खुट्टा ढोगेर तपाईँले सिक्नुभयो। हामीले पनि त त्यही स्ट्रगल गरेर हामी आज यो स्थानसम्म आइपुग्यौँ र स्टिल हामी आफ्नो प्रोफेसनल फिल्डमा हामी स्टिल काम गरिरहेका छौँ। तर अब यसमा के छ भने हाम्रो त्यो चाहिँ हाम्रो सृजनशीलता अब गीत पनि लेख्न जान्दैन, म्युजिक पनि उसलाई गर्न आउँदैन, उसलाई गाउन पनि आउँदैन, तर उसले के गर्छ, एउटा प्रम्प्टको भरमा उसले एआईलाई उसले चाहिँ कमान्ड दिन्छ, एउटा प्रम्प्ट दिन्छ, प्रम्प्ट दिइसकेपछि गीत पनि लेखिदिन्छ, म्युजिक पनि भरिदिन्छ, गाइ पनि दिन्छ। अब त्यो सृजनशीलता भयो एकैछिनमा, त्यसलाई सृजनशीलता मान्ने त होइन।
त्यो पनि एकैछिनमा।
त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रोमा एउटा भनाइ छ कि हामीले पायो भन्दैमा अलकत्रा खानु हुँदैन, पायो भन्दैमा हामीले चाहिँ जे मन लाग्यो त्यही गर्नु हुँदैन। यसले हामीलाई के गर्छ, या हाम्रो क्रिएटिभिटीलाई सत्यानाश बनाउने काम गर्छ।
अत्यन्तै मिठो कुरा, छोटो समयमा धेरै राम्रा कुराकानी यहाँबाट हामीले पायौँ र यो श्रोता तथा दर्शकहरूको लागि पनि यो एआईको विषयमा निकै एउटा ज्ञानवर्धक हुनेछ भन्ने हामीलाई विश्वास रहेको छ। अन्त्यमा केही?
अब इन्द्रजी, यो एकदम राम्रो स्टुडियोमा, एकदम well equipped studio for iCast. अब तपाईँले आइकास्ट भन्नुभएको छ होइन, इस्मा मिडिया एजेन्सी भएकोले गर्दाखेरि आइकास्ट भन्नुभएको छ।
Thank you, thank you.
It's really beautiful, एकदम राम्रो। यत्तिको चाहिँ इन्फ्रास्ट्रक्चर बनाएर तपाईँले यो चाहिँ राख्नु भएको छ, यो स्टुडियो बनाउनु भएको छ र चाहिँ स्पेसली अहिले अर्को भाषामा भन्ने हो भने पोडकास्टहरू तपाईँले चाहिँ सोसियल मिडिया मार्फत तपाईँले गरिराख्नु भएको छ र I appreciate this. मलाई यसमा एकदम चाहिँ गर्व पनि लागेको छ। यस्ता पोडकास्टहरू हामीले चाहिँ खास गरी इन्टरनेसनल स्टुडियोजहरूमा मात्रै पहिला सुन्ने गर्थ्यौँ। अब त्यस पछाडि चाहिँ नेसनल स्टुडियोजहरूबाट आउन थाले, अनि त्यस पछाडि हामीले रिजनल स्टुडियोजहरूमा स्पेसली होइन, हाम्रो क्षेत्रमा पनि यो खालको चाहिँ इभन हाम्रो जिल्लामा, हाम्रो झापामा, त्यसमा पनि बिर्तामोडमा यो चाहिँ एकदम।
ओहो, thank you. यो चाहिँ झापालीको हो सर। यो एकदम यो स्टुडियो मात्रै यहाँ छ, तर सम्पूर्ण झापावासीहरूको लागि अथवा नेपालीहरू कोही आउनेहरूलाई स्वागत गर्छौँ हामी चाहिँ।
सबैलाई स्वागत छ होइन त? स्वागत छ। यो तपाईँको सबभन्दा ठुलो धर्म हो यो। यो भोइस अफ भोइसलेस भन्छ नि, र त्यसको लागि चाहिँ यो कामयाब होस्।
हो।
र अर्को कुरा म लास्टली के भन्न चाहन्छु भने अब चाहिँ हरेक प्रोफेसनल फिल्डमा आर्टिफिसियल इन्टेलिजेन्सका टुल्सहरू हामीले अब, किनभने हामीलाई पनि मन छैन कि अब मान्छेले गर्ने काम चाहिँ अब चाहिँ मेसिनले गरोस् अथवा कम्प्युटरले गरोस् अथवा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सका टुल्सहरूले गरून् भन्ने हामीलाई पनि मन छैन। तर प्रविधिसँग हामीले अपडेट नभइकन, प्रविधिसँग नजुधिकन अब हाम्रो प्रोफेसनल फिल्डहरू टिक्दैनन्, हामी काममा टिक्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ चाहिँदो रूपमा आर्टिफिसियल इन्टेलिजेन्सका टुल्सहरू हामी प्रयोग गरौँ, प्रोफेसनल बनाउँ, यही भन्न चाहन्छु।
अब समाजमा व्यवसायमा टिक्नु छ र बिक्नु छ भने समय अनुसार र आफ्नो व्यवसाय पेसा अनुसार एआईको प्रयोग गरौँ भन्ने पनि हो।
गरौँ, गरौँ, तर जानेर गरौँ, अन्जानमा नगरौँ।
Thank you.
धन्यवाद छ।
ल, thank you, एकदम मिठो कुराकानी भयो।
हस् हस्, Thank you.
हस्।
हस्।